ग्रामोफोन रेकर्ड निस्किनु बित्तिकै 1881मा थोमस एडिसनले निकालिसकेपछि रेकर्ड गर्नु पर्यो। कुन चाहिँ गीत रेकर्ड गर्नु, कुन गीत रेकर्ड गर्नु भनेर त्यो सरसल्लाह भयो। अब युनिभर्सिटीहरूतिर भयो त्यस बेला कोसँग सल्लाह गर्नु थोमस एडिसन भन्दा त्यस बेलाका विद्वान आचार्य विश्वविद्यालय, हार्वर्ड विश्वविद्यालयका थिए म्याक्स मुलर। म्याक्स मुलरसित सल्लाह गर्दा विश्वको सबैभन्दा पुरानो गीत चाहिँ रेकर्ड गर्नुपर्छ। त्यो रेकर्ड गर्दा उनले उनकै स्वरमा म्याक्स मुलरको संस्कृत गीत र संस्कृत भाषामा लेखिएको ऋग्वेदको पहिलो मन्त्र यो मैले उच्चारण गरेँ। किनभने त्यो गीतको प्रसङ्गमा यसमा भनिएको छ के भने म अग्निलाई उपासना गर्दछु, जो यज्ञ अर्थात् यज्ञ भनेको श्रेष्ठ कर्मका पुरोहित, पुरोहित भनेको प्रेस्ट होइन, जस्तो पश्चिमबाट हामी प्रेस्ट बुझ्छौँ पुरोहित, त्यो पुरोहित होइन। पुर भनेको विश्व वा शरीर वा समाजको हित गर्ने त्यो पुरोहित, र त्यो पुरोहित र देवता जसले दिन्छ, देवता त्यो ईश्वरको कल्पना परिकल्पना गर्छ, कसले चाहिँ के के दिन्छ भन्ने प्रकृतिबाट दिँदै गरेको बेलाको गीत। र याचकलाई अर्थात् ऋत्विकलाई, याज्ञिकलाई, यज्ञ गर्ने याज्ञिकलाई, श्रेष्ठ कर्म गर्ने व्यक्तिलाई चाहिँ रत्नहरूले चाहिँ सुशोभित गरोस् भनेको पहिलो कविताबाट मैले यहाँहरू सबैलाई नमन गर्दछु। किनभने नाद शब्दको प्रसङ्गमा यहाँ मैले सम्बोधन कसरी गरौँ, किनभने मभन्दा कनिष्ठभन्दा धेर वरिष्ठहरू हुनुहुन्छ र वरिष्ठजनमाथि मेरो आदर प्रणाम र अनुज कनिष्ठहरूप्रति मेरो प्रेम भाव प्रकट गर्दै म कुरा गर्दछु। नादमाथि यो कति मिठो नाम राख्नुभएको रहेछ नाद भन्ने। अनि यसमा उहाँहरूको नाद समूहको आदर्श वाक्य पनि रहेछ, नादाधीनम जगत सर्वम, नादको अधीनमा, नादाधीनम नादको अधीनमा जगत सर्वम, जगत सबै जगत नै आउँछ भने। यो नाद भन्ने शब्द चाहिँ कस्तो छ भने नकारम नकारम प्राणनामानम, नकारम प्राणनामानम दकारम मनरम बिन्दु, यसो भनेको छ। दुईटा चिज भनेको छ यहाँनिर। के भने नकार भनेको चाहिँ प्राणवायु भयो है, प्राण भनेको चाहिँ पाना र अपाना दुईटा चिज हुन्छ। यो प्राण चाहिँ नकार भयो र दकार चाहिँ अग्निवायु। अग्निवायु त यो बाहिर पनि हुन्छ, अग्नि भित्र पनि हुन्छ। र विश्वको सभ्यतामा सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने सभ्यता चाहिँ मानिसको प्रकृतिलाई चाहिँ संस्कृतितिर लानुमा पहिलो भूमिका निर्वाह गर्ने चाहिँ अग्नि मानिन्छ। अग्नि, किनभने विश्वमा अग्नि पहिला देख्यो, कोही बेला यो दावानल पनि हुन्थ्यो नि, दावानल हुन्थ्यो। किनभने त्यो दावानल चाहिँ आफै यो वनमा आगो लाग्दथ्यो, त्यो आगो अचम्म लाग्यो, त्यो आगो चाहिँ हामीले पनि पाउन त भनेर चाहिँ आगोको रचना हुन थाल्यो। यो चक्काको रचना, यो आविष्कार हुनुभन्दा अगाडि पहिलाको त्यो आविष्कारले चाहिँ मान्छेलाई छक्कै पारेको चिज हो अग्नि। र अग्नि निकाल्नुको लागि चाहिँ मान्छेले विभिन्न प्रयास गरे, काठ दले, कसैले ढुङ्गाले बनाए। त्यो चिजलाई चाहिँ लिएर चाहिँ ऋग्वेदको पहिलो मन्त्र लेखिएको रहेछ ऋषिहरूले त्यति बेला चाहिँ। त्यो अग्निले मिले पुरोहितम यज्ञस्य देवमृत बीजम होतारम रत्न धातरम भन्ने यो पहिलोबाट यो नादलाई म स्वागत गर्दछु। वेद।
आउनुभन्दा अघि पनि यो नाद थियो। अब नादको नाम के थियो? त्यो जनजाति सभ्यतामा, भारतमा त जनजाति सभ्यता नै पहिला थियो। किनभने सिन्धु सभ्यताको अन्त्य भएको यीशु जन्मिनुभन्दा 1700 वर्ष अगाडि, आर्यहरूको आगमन भएको यीशु जन्मिनुभन्दा 1500 वर्ष अगाडि, त्योभन्दा अगाडि चाहिँ सिन्धु सभ्यता थियो। अब सिन्धुहरू पो सभ्य भए, अरू ठाउँ पनि थिए नि त भारतमा, होइन? यता सरस्वती नदी, यता गङ्गा नदी, यता हिमालय थियो। अब पछि आएर डिभिजन हुँदा चाहिँ अङ्ग, बङ्ग, कलिङ्ग, पुण्ड्र। अब अङ्ग भनेको चाहिँ बिहार भयो, यता इस्टपट्टि अङ्ग, बङ्ग भनेको गङ्गा नदीदेखि मुनि बङ्ग। हामी गङ्गा नदीदेखि माथि त नर्थ अफ बेङ्गल हो, नर्थ बेङ्गल भन्छौँ नि, तर त्यो चाहिँ नर्थ अफ बेङ्गल हो वास्तवमा चाहिँ। बङ्ग भनेको चाहिँ गङ्गा नदीदेखि मुनि मात्रै, माथि त गङ्गा नदीदेखि माथि त पुण्ड्र, हामी हिमालय, उता पूर्वपट्टि कामाक्ष, यो क्षेत्रमा अब के विभिन्न जनजातिहरू थिए। अब मध्य भारतमा द्रविडहरू प्रमुख जनजाति द्रविड। अब द्रविडहरूसँगै अब भिल्ल, नाग, पैसाचहरू के के थिए ती। अब आर्यहरू आउँदै गए। अब यहाँ यो जनजाति देवीहरू, यो देवीको पूजा हुन्छ भारतमा। देवीहरूको पूजा चाहिँ कसरी हुन्छ भन्दाखेरि भारत चाहिँ प्रकृति सम्पन्न हुनाले गर्दाखेरि चाहिँ मातृसत्तात्मक समाज थियो। अब उताबाट चाहिँ के थियो भने प्रकृतिविहीन समाजको मान्छेहरू चाहिँ आए। अरबीहरू त पछि, अरबबाट पछि आएका, त्योभन्दा पनि युरेसियाबाट आए। अब अहिले यो अर्को डिस्कोर्स चाहिँ के न्यारेसन के थाल्दैछ भने चाहिँ आर्यहरू यहीँ थिए भनेर यो सुनौलीको उत्खनन र सरस्वती नदीको उदाहरण दिएर आर्यहरू यहीँ थिए भन्ने कुरा पनि सिद्ध गर्दैछन्। अनि त्यो यो उसको राजीव उसको के अरे ब्रेकिङ इन्डिया भन्नेमा त्यस यो कुरालाई राम्रो विश्लेषण गरेको छ। तर त्योभन्दा अब इतिहासकारहरूले चाहिँ मानेको, पुरातत्वविदहरूले मानेको त यही हो, आर्यहरू बाहिरबाट आए होइन। यो एरियन इन्भेजन थ्योरी र आउट अफ इन्डिया थ्योरी दुइटाको अहिले ठुलो शास्त्र चलिरहेको छ। र तर हामीले अब इतिहास पढ्दाखेरि बुझेको स्थापित सत्य चाहिँ आर्यहरू बाहिरबाट आए, आर्य एरियन इन्भेजन थ्योरीले नै जितिरहेको छ। आर्यहरू आउनुभन्दा अगाडि चाहिँ पनि यहाँ कस्तो गीत थियो, किनभने सबै लेखकहरूले त अहिले हिन्दी पुस्तक पढ्यो भने, बङ्गला पुस्तक पढ्यो भने पनि यो तमिलकै पुस्तकहरूले पनि के भन्छन् भने वेददेखि नै थाल्दैछन्। तर अहिलेको अध्ययनमा चाहिँ के हुँदैछ भने यो आर्य आउनुभन्दा अगाडि चाहिँ हाम्रो गीतको अवस्था कस्तो थियो, किनभने यहाँ त मातृसत्तात्मक समाज थियो र मातृसत्तात्मक प्रकृति आमा, पृथ्वी माता भनेर मानिरहेको चिज हो नि। किन उतातिर चाहिँ कस्तो छ भने उजाड छ, जहाँनिर प्रकृति छैन त्यो पितृसत्तात्मक हुन्छ, उजाड ठाउँ चाहिँ पितृसत्तात्मक हुन्छ। उताबाट आएकोले चाहिँ पितृसत्तात्मकता स्थापित गर्नको लागि यहाँका देवीहरूलाई चाहिँ अब के नामको देवी थियो, त्यो नामको देवी चाहिँ ज्ञानकी देवी, कलाकी देवी, कला चेतना थियो नि। ट्राइबल आर्टहरू छ नि, ट्राइबल आर्टको राम्रो अध्ययन गर्दै गयो भने चाहिँ हामी प्राचीनतामा पुग्दछौँ। त्यो प्राचीनताको अध्ययन गर्दै जाँदाखेरि त सबै नै देवीहरू रहेछ नि त। अब उता आर्यहरू चाहिँ देवता ल्याउँदै गयो त्यहाँबाट, अब यहाँका देवीहरूलाई चाहिँ आर्य नाम दिँदै गयो, संस्कृत नाम दिँदै गयो। अब त्यो ज्ञानकी देवीलाई चाहिँ के नाम थियो जनजातीय समाजमा, त्यो नाम चाहिँ फेरि स्वतः सरस्वती, आफै सर्ने हो भनेर चाहिँ सरस्वती नाम दियो। अब सरस्वतीलाई चाहिँ पहिलो प्रमुख भूमिका निर्वाह नगरोस् उसले चाहिँ भनेर चाहिँ आर्य देवतासित बिहा गरिदियो। अब लेखकहरूले कथामा हो, ब्राह्मण ग्रन्थमा के लेख्थ्यो भने ब्रह्मा विश्वासनी, अब कसैले लेख्थ्यो ब्रह्माको छोरी हो होइन, कुनै लक्ष्यमा पुर्याउने एउटा देवी थिइन्, त्यसलाई चाहिँ आर्य नाम दियो, लक्ष्मी भनेर नाम दियो। लक्ष्मी चाहिँ प्रमिनेन्ट भएन, सेकेन्डरी इम्पोर्टेन्स दिनुको लागि चाहिँ विष्णुसँग बिहा गरिदियो होइन। विष्णुसँग बिहा गर्नुभन्दा अगाडि चाहिँ सरस्वतीको प्रतिष्ठामा चाहिँ के के गीतहरू थियो त, अहिले ती गीतहरूको खोजी हुँदो रहेछ अहिले यो। अनि हाम्रो धेरै देवीहरूलाई चाहिँ आर्यकरण हुँदाखेरि चाहिँ तिनीहरू नै देवता भएको नि, जस्तो जलदेवी चाहिँ जलदेव, अहिले त पानीको माथिबाट ह्यान्डसम मान्छे पनि निक्लिरहेको हुन्छ, त्यो चाहिँ जलदेव भन्छ है। अग्निदेवी, अग्निलाई त देवीको शक्ति हो नि त, अग्नि शक्तिलाई चाहिँ त्यसो चाहिँ अहिले अग्निदेव। अनि सिरियलहरूतिर पनि, देउताको सिरियलहरूतिर पनि अग्निदेव भनेर देखाइरहेको हुन्छ। अनि के अरे सूर्यदेवी, सूर्यदेवी सूर्यदेव भयो। यसरी नै यो हाम्रो मातृसत्तात्मकतामा चाहिँ पितृसत्तात्मकताको त्यो प्रभाव बलवती हुँदै गएको, बलवती हुँदै गएको। त्यसरी अब पितृसत्तात्मकता स्थापित भयो। अब वेदहरू लेख्न थाले होइन। वेदहरू लेख्दाखेरि अब यो आर्यहरू पनि कति तीव्र थिए भने यहाँ कसलाई चाहिँ प्रभाव पारेन होइन। यहाँका शक्तिशाली राजाहरूलाई, शक्तिशाली सेनापतिहरूलाई परास्त गर्न सक्ने त्यो शक्ति थियो। द्रविडहरूको त्यत्रो ठुलो शक्तिलाई पनि यिनीहरूले चाहिँ हटाउन सक्ने होइन, हटाएर चाहिँ आर्य सत्ता स्थापित गर्नु। आर्य भनेको त वास्तवमा त्यो एउटा जाति नभए त्यति बेला चाहिँ के भन्यो भने सभ्य। अब उनीहरू सभ्य भयो भने चाहिँ सबैजना सभ्य हुनु खोज्दाखेरि चाहिँ आर्यकरण भएको नि। आर्यकृत त हामी मात्रै भएको होइन नि त। द्रविडहरू जस्तो प्राचीन गोर्खा जाति त हिजो अस्ति भएको भनौँ न, अब 500 वर्ष पनि भएको छैन हाम्रो। अब पृथ्वीनारायण शाहले पिटी पिटी बनाएको 250 वर्ष हुँदैछ। तर अब द्रविडहरू भनेको त आर्य आउनुभन्दा पनि अगाडिको यो द्रविडहरूको साहित्य, सङ्गम साहित्य हेर्नु पऱ्यो भने इस्वी पूर्वमा जानुपर्छ। सङ्गम साहित्य त्यस्तो मिठो मिठो कुराहरू लेखेका छन्। र जति बेला चाहिँ अब यो फेरि ट्राइबल सोसाइटीमा चाहिँ के छ भने एडमिनिस्ट्रेटिभ प्रोसेसहरू, उनीहरूको पोलिटिक्स, इकोनोमी उनीहरूको आफ्नै खालको रहेछ क्या। त्यसमा चाहिँ उनीहरू चाहिँ अलिकति अब आर्यहरू चाहिँ के गर्थ्यो भने उनीहरूमा चाहिँ उनीहरूको आफ्नै नैतिकता थियो नि त, आफ्नै नैतिकता थियो। अब दाजुले बहिनीहरू पनि बिहा गर्नु पाउने त्यस्तो नैतिकता थियो नि त्यति बेला वैदिक कालमा। अब भौतिक कुराहरू सबै उपभोग गरिसकेपछि चाहिँ वाक्कै भइसकेपछि चाहिँ उनीहरूले चाहिँ सोच्नु थाल्यो क्या, यो के अरे यो शरीर बाहेक पनि अर्को शरीर हुन्छ, सूक्ष्म शरीर पनि छ भनेर चाहिँ पूर्णात् पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्ने कुराहरू चाहिँ लेख्दै गएर चाहिँ त्यो चाहिँ उपनिषद बनेको। अब ब्राह्मण ग्रन्थहरूले पनि भन्यो वेद चाहिँ के हो त भन्ने कुराहरू ब्राह्मण ग्रन्थहरूले भन्दै जान्छ। अनि भन्दै जाँदाखेरि चाहिँ श्रेष्ठ चिज चाहिँ के छ भन्दाखेरि चाहिँ जसले सङ्गीतलाई वहन गर्छ, किनभने ऋचा भनेको पनि सङ्गीतै हो। ऋचा, वेदका ऋचाहरू सबै सङ्गीत छन्दबद्ध हुन्छ नि त। छत भनेको चाहिँ प्रसन्नता दिने, प्रसन्न पार्नेलाई चाहिँ छत भनिन्छ। अब प्रसन्न गर्ने यो छन्दबद्ध हुन्छ। अब छन्द चाहिँ कस्तो रहेछ भने चाहिँ त्यो ट्युनिङमा हुनुपर्छ नि। ट्युनिङमा हुँदाखेरि जस्तै मातृगर्भमा बस्दाखेरि पनि धेरै आनन्द आउँछ, त्यो आनन्द आउँछ। त्यो फेरि त्यो छन्द बन्द भएपछि चाहिँ त्यो शिशुको पनि मृत्यु हुन्छ। त्यो आमाको त्यो मुटुको छन्द। अब हामी कुनै वैद्यकोमा जान्छौँ, बिमारी भयो भने वैद्यले पनि सबैभन्दा पहिला चाहिँ यो नानीसँग छन्द नै हेऱ्यो यसो लगाएर, यसो छन्द ठिक छ भने चाहिँ ठिकै छ, तपाईँ ठिकै हुनुहुन्छ भने, छन्द ठिक छैन भने चाहिँ प्रेसक्रिप्सन लेख्छ, छन्द नै हेर्छ नि, सङ्गीत हेर्दछ नि त। अब यो छन्दलाई समातेर चाहिँ के गर्नु भने ऋग्वेद त लेख्यो, त्यहाँ मन्त्रहरू किसिम किसिमको, अब लेखेको त होइन है, तर त्यो चाहिँ श्रुति स्मृतिमा लेखेको त त्यो बुद्धिस्टहरूले पहिला लेख्थ्यो नि त। बुद्धिस्टहरूले लेखेको त यीशु जन्मिनुभन्दा 1500 वर्ष अगाडिदेखि नै यो खरोष्ठी लिपि बनाएको रहेछ कि। अन्त यो यीशु जन्मिनुभन्दा यो अशोकको पालि भन्दा अगाडि त्यति बेला चाहिँ यो बुद्धिस्टहरूको बुद्ध भगवान्को प्रचार भएको थियो बिस्तारै। यो त ट्राइबल रिलिजन त थियो, यो बिहारको वरिपरि भएको ट्राइबल रिलिजन मात्रै थियो नि बुद्धिज्म त। उता जैनहरूको पनि आफ्नै ट्राइबल रिलिजन थियो, ट्राइबलहरूले मात्रै मान्दै थियो जैन पनि। बौद्ध र जैन चाहिँ यिनीहरूले चाहिँ अन्त लेख्नुमा ध्यान दिएको रहेछ बुद्धिस्ट र जैनले चाहिँ। अनि त्यो उनीहरूले लेखेको के गर्नु खरोष्ठी लिपि भने, खरोष्ठी भनेको अफगानिस्तानतिरबाट सिन्धु नदीदेखि उता बनेको खर भनेको गधाको ओठ जस्तो खरोष्ठी लिपि बनायो। यता फेरि यतापट्टि चाहिँ उत्तर भारतमा चाहिँ यो अशोकहरूले चलाएको चाहिँ धम्म लिपि हो।
धम्मलिपि। त्यो धम्मलिपि देखेपछि चाहिँ ब्राह्मणहरूले पनि होइन हाम्रो यो ब्राह्मण ग्रन्थहरू पनि लिप्यङ्कन गर्नुपर्छ भनेर सिकेको नि त। पहिला चाहिँ बुद्धिस्टहरूले मात्रै लेख्थ्यो नि, बुद्धिस्ट जैनहरूले मात्रै लिपिबद्ध गरेको। पछि हिन्दूहरूले पनि बुझ्यो अब त लेख्नु पर्ने रहेछ, लेख्यो भने चाहिँ, किनभने पहिलाको जस्तो श्रुति स्मृतिले मात्रै कस्तो चिज चाहिँ भनेर त्यो यो वेद उपनिषदहरू श्रुति र स्मृतिले लिसनिङ एन्ड रिमेम्बरिङ भनेको नि, होइन त्यो श्रुति र स्मृतिले मात्रै चाहिँ कति थाम्नु सक्छ अरे, अब लिप्याङ्कन गर्नुपर्ने रहेछ भनेर चाहिँ पछि यो धम्मलिपिलाई चाहिँ बाटै नागरी लिपि बनाए यिनीहरूले, होइन, ब्राह्मणहरूले नागरी लिपि बनाए। अनि त्यो नागरी लिपिलाई चाहिँ अब के गरेर लिएर चाहिँ उनीहरूले अब त्यो उसले बुद्धिस्टहरूले चलाउने त्यो धम्म लिपिलाई चाहिँ यिनीहरूले कथा बनाइकन चाहिँ ब्राह्मणहरूले के भनेको भने ब्राह्मी लिपि भने, यो लिपि चाहिँ ब्रह्मले बनाएको भन्थ्यो नि त, ब्रह्मले त बनाउँदैन लिपि त, होइन। त्यो र त्यो कथा यो हिन्दू मिथोलोजीबाट चाहिँ हिन्दुइज्म बन्ने हो, होइन। त्यो हिन्दुइज्म चाहिँ मिथोलोजी रहेछ, यो बुद्धिज्म जैनिजम भन्ने चाहिँ हिस्ट्री रहेछ, बुझ्दै जाँदा। अब हामी चाहिँ कस्तो हुँदैछ भने त्यो मिथमाथि चाहिँ यति साह्रो हाम्रोमा पूर्वाग्रह भएर बस्यो। त्यो मिथ चाहिँ अब यहाँका प्रसिद्ध राजाहरूलाई परास्त गरेको कथा छ अब, होइन। त्यो यता चाहिँ भैँसी पाल्थे, उत्तर भारतमा भैँसी पाल्थ्यो नि त, गाई पालन गोपालहरू त यो पश्चिम भारतको हो नि गोपाल, उताकोहरू चाहिँ उता अरबकोहरूले चाहिँ ऊ पाले, के अरे भेडा र ऊँट पाले। यो जोरोस्ट्री जुडाइजमहरूतिर चाहिँ भेडै भेडाको कथा हुन्छ, मुसलमानहरूको चाहिँ उठै उठको कथा हुन्छ हो। अनि यो के अरे यो इन्डस भ्यालीको त्यो कथाहरू मिथहरूतिर आर्टहरूतिर चाहिँ गाई र गोरु मात्रै हुन्छ इन्डस भ्यालीमा चाहिँ हो। त्यहाँदेखि फेरि युरेसियनहरू आएपछि घोडै घोडा हुन्छ। यो पशुहरूले पनि सभ्यताको हो त्यो देखाउँछ नि। अब पशुमाथि गीतहरू लेखेको रहेछ क्या, पशुहरूले माथि चाहिँ। अब उनीहरू यता आए, आर्यहरू आइसकेपछि चाहिँ यहाँका यो गाई पाल्नेले चाहिँ, गाई र घोडा पाल्नेहरूले चाहिँ भैँसी पालकहरूलाई चाहिँ जितेर देखाउनु पऱ्यो नि त। अन्त फेरि आफू चाहिँ ट्युन रक्सी खानु जाने सोम रस खान्थ्यो नि त, बारुनी पिउँथ्यो। अब सोमपान गर्नु जान्ने चाहिँ आर्य, सोमपान गर्नु नजान्ने चाहिँ अनार्य भन्थ्यो। त्यसरी छुटेको छ सोमपान गर्नु जान्ने। जो सोम भनेको पनि ट्युनिङ हो, नाद हो नि त। सोम भनेको त चन्द्रमा पनि हो होइन, तारेस चन्द्रमा होइन, त्यो पनि सोमै हो होइन। त्यो अब कथाहरू त्यसरी लेख्दै गएको छ नि त। यो प्रकृतिलाई लिएर गीतहरू लेख्दै लेख्दै जाँदाखेरि चाहिँ नि यो के अरे उसको सोमको गुरु त बृहस्पति हो नि। बृहस्पति यो चाहिँ सुरहरूको देवता। बृहस्पतिले सोमलाई यस्तो शिक्षा दियो कि भरे त बृहस्पतिकै स्वासले चाहिँ भगाएर लगिदियो। गुरुपत्नी भगाउने हो नि सोम त, त्यसरी कथा लेखेको छ। गुरुपत्नी भगाएर पनि हो आकाशमा चाहिँ तारेस भनेर बसिरहेको छ। अब यो गीतमा भनेको छ क्या, गीतमा भन्दै गएको छ। अब यो चाहिँ यो यसलाई नै लिएर चाहिँ अब हामीले पूजा गर्न थालेको अनि गीतलाई लिएर, गीतले त यसरी परिवर्तन ल्याउँदै गएको छ नि समाजमा होइन। अब भैँसी पालेकोलाई देखाउनुको जिताउनुको लागि चाहिँ त्यो एउटा शक्ति चाहिँ आर्य शक्तिले चाहिँ महिषलाई चाहिँ असुर बनाइदियो। सुरा पिउनु जान्दैन नि त, सुरा पिउनु जाने चाहिँ ठिकै सुरा पिउनु जान्ने चाहिँ सुर भयो, सुरा पिउनु जान्दैन तिनीहरूले चाहिँ असुर हो तिनीहरू है। महिष चाहिँ भैँसी पाल्नेहरू चाहिँ असुर हो, महिषासुरलाई चाहिँ देवीले मारेको कथा देखाएको छ क्या होइन। यो कथा त हो। अब सरस्वती पनि यो सरस्वती या कुन्देन्दु तुषार हार धवला, यो त सरकार हो नि त देवता देवीलाई। देवता बनिएकै भयले गर्दाखेरि हो। भयले गर्दाखेरि चाहिँ के भयो भने रुद्रमाथिको रुद्रको रूप छ, यो के भन्छ विनाशको रूप छ। रुद्र र महेश चाहिँ विनाशको हो। र अन्तमा बनेको देवता चाहिँ त्यो रुद्रको डेभलपमेन्ट हुँदै हुँदै गएको चाहिँ अन्त्यमा बनेको चाहिँ शिव हो। प्रकृतिले राम्रो पनि गर्ने रहेछ भनेर चाहिँ प्रकृतिलाई चाहिँ लिएर लेखेको गीतहरूले चाहिँ शिवको स्थापना भएको। अब इन्डस भ्यालीको शिव अर्कै छ फेरि। शिव त्यो अब त्यो शिव चाहिँ कस्तो रहेछ भने यो पशुपतिसित मिल्छ। पशुपतिसित कसरी मिल्दो रहेछ भन्दाखेरि चाहिँ त्यो एउटा मूर्ति छ, वरिपरि एउटा मान्छेको मूर्ति छ, वरिपरि चाहिँ पशुहरू छ। अन्त कतिजना स्कलरहरूले भन्दा चाहिँ त्यो पशुपतिको यो प्रोटो पशुपति हो भन्छ, आद्य पशुपति चाहिँ त्यो हो भन्दैछ इन्डस भ्यालीको। अब त्यसमाथि पनि गीतहरू लेख्दै गएको। अनि यिनीहरूले चाहिँ आर्यहरूले चाहिँ गीत लेखेको गीतहरूको सङ्ग्रह चाहिँ वेद हुँदो रहेछ। वेदहरूमा पनि सामवेद हुँदो रहेछ। अनि पछि गएर चाहिँ अब त्यो गीता लेखिँदाखेरि चाहिँ पछि गएर गीता अब वेदको पनि एउटै मात्र वेद व्यासले लेख्यो भनेर त कथा भएको त हो, तर व्यास भनेको त स्कुल अफ राइटिङ्स हो। व्यास भनेको चाहिँ कविलाई व्यास भन्ने, त्यो थुप्रै कविहरू आउँदै ऋचाहरू रच्दै ऋचाहरू रच्दै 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 गएर चाहिँ त्यो वेद बन्यो। अनि त्यो वेदमा पनि श्रेष्ठ वेद चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ जसले सङ्गीत चाहिँ निर्वाह गरेको छ त्यसलाई चाहिँ त्यो चाहिँ श्रेष्ठ वेद हो। वेद भनेको त ज्ञान हो। अन्त वेदानाम सामवेदोस्मी भनेको छ, वेद चाहिँ वेदहरूमा म सामवेद हुँ भनेको छ त हो। देवानास्मी व वासव, म चाहिँ देवहरूमा चाहिँ म वासव हुँ, विष्णु हुँ हो। इन्द्रियाणाम मनस, इन्द्रियहरूमा म मनस्रास्मी, इन्द्रियहरूमा म मन हुँ है। भूतानामस्मी चेतना, भूत जगतमा चाहिँ म चेतना हुँ भनेर त्यो गीत लेखिदिएको छ। गीता त्यसकारण त्यसरी गीतै भएको छ। गीता पनि गीतै हो। अनि यो नाद भनेको चाहिँ कस्तो के हो रहेछ भने चाहिँ अब नाद भनेको त यो वायुसित र अग्निसित सम्बन्धित हुँदाहुँदै पनि नाद चाहिँ के गर्दैछ भने त विचारको हुँदो रहेछ, विचार। अनि वाणी पनि, वाणी र नाद एउटै अर्थमा पनि प्रयोग हुन्छ, किनभने वाणी वाक, यो बोल्ने वाक भयो नि, वाक पनि वाणी हो। अनि वाणी चाहिँ कस्तो छ भने वाणी चाहिँ पछि जाँदै जाँदा चाहिँ यो वाणी पनि विचार हुँदो रहेछ। अन्त आर्यहरूले चाहिँ के गर्यो भने अब दैवीकरण गर्दै जान्छ नि। अन्त वाकको देवता चाहिँ ब्रह्मालाई बनायो, देवी चाहिँ वाककी देवी चाहिँ सरस्वती बनायो, वाक देव र वाक देवी बनायो। हो यो अहिले गएको त्यो याकुन्द तुषार हालतहरूबाट चाहिँ वाक देवीको प्रार्थना गरेको। कसैले ब्रह्मको कविता गीत लेखे, ब्रह्मको गीत लेखे, कसैले सरस्वतीको लेखे। यसरी गीतको प्रशंसा हुँदै गएको छ। गीतको प्रशंसा हुँदाखेरि अब के छ भने धेरै कुराहरू छ। विश्वमा गीतको उत्पत्ति कसरी हो भनेर यो सबभन्दा प्राचीन गीत 4000 वर्ष पुरानो गीत फेला पारेको त यो मिश्रमा फेला पारेको त्यो कुराहरू धेरै लामो छ होइन। त्यहाँदेखि पछि ग्रिककोहरूले बनाएको गीतहरू, अब त्यहाँदेखि हिम्स कसरी बनायो, लायर बनायो, लायर कसरी बजाएर तिनीहरूले ग्रिकहरूले गरे। अनि गीतबाटै नाटक पनि बनिएको छ। कस्तो रहेछ भने म्युज भन्ने देवी ग्रिकमा थियो कि, म्युज देवीको मन्दिर चाहिँ डाँडामा छ, तल चाहिँ पोखरी छ क्या। मन्दिरको अगाडिपट्टि पोखरी बनाउनु चलन छ नि, जस्तै रामकुण्ड दुर्गाकुण्ड भनेर हुन्छ नि, त्यस्तै कुण्ड पनि। त्यो कुण्डको वरिपरि चाहिँ त्यो बिम्ब पनि देख्छ नि कुण्डमा। त्यो बिम्ब देख्दाखेरि चाहिँ उनीहरू चाहिँ निर्वस्त्र हुन्थ्यो क्या। निर्वस्त्र हुनु नराम्रो थिएन नि त्यति बेला। भारतमा पनि निर्वस्त्र हुनु अशिष्ट अभद्र मानिँदैन थियो नि। 16औं शताब्दीभन्दा अगाडिको मूर्तिहरू सबै नाङ्गा नाङ्गै छ नि, निर्वस्त्र नै हुन्छ। अब मोगलहरू मुसलमानहरू आएर चाहिँ अरबको जुन चाहिँ लुगाफाटा छ, पहिरन छ, त्यसलाई चाहिँ यहाँनिर चाहिँ त्यो ड्रेस कोड बनाइदिएको, त्यो छोप्नै पर्छ, ढाक्नै पर्छ भनेर। हाम्रो संस्कारहरूमा जम्मै त्यो अरबको संस्कार ल्याएर चाहिँ नारीहरू उत्पीडन चाहिँ त्यति बेला मोगल कालमा भएको क्या। अब त्यति बेला उताबाट आए, यहाँनिर भारतीयहरूलाई चाहिँ किङ्कर बनाउनु परेको थियो, दास बनाउनु परेको थियो। अब किङ्कर कसरी बनाउनु त भन्दाखेरि चाहिँ नारीहरूलाई पढाउनु सबैभन्दा सजिलो। अनि त्यहाँदेखि ब्राह्मणकोमा गयो, तैँले शूद्रलाई यसो गर्नुपर्छ त, तैँले शूद्रहरूको अब हुँदैछ, तिनीहरूलाई पढ्न दिनु हुँदैन, नारीहरूलाई पढ्न दिनु हुँदैन। अनि 70 वर्षको बुढा छन्, 10, 12, 15 वर्षको नानीहरू बिहा गर्यो है। अनि त्यहाँदेखि चाहिँ सबलाई नाक छेड्दियो भने भारतमा नाक छेड्ने प्रथा थिएन, मुसलमानहरूले नाक छेड्न पनि सिकाए।
अनि त्यहाँदेखि नाकदेखि कानसम्म हाम्रो कर्णभेदन त भारतमा थियो, अनि यहाँसम्म लगायो, अन्त काम लगायो, त्यहाँदेखि चाहिँ काम गर्नु सकेन त्यहाँदेखि यसरी नारी शोषणहरू भएको छ। अनि यो झम्लङ झुर्लुङ तार्लुङ तुर्लुङ लुगा लाउने पनि त्यो अरबकोहरू आएर चाहिँ त्यसरी अरब इरानबाट आएर अब त्यो आउँदा आउँदै फेरि यो गीतहरूमा पनि सङ्गीतमा पनि शास्त्रीय सङ्गीतहरूमा पछि त्यो खयालहरू लेखेन अमीर खुसरूले खयालहरू लेखे। त्यहाँदेखि त यिनीहरूले त यो फारस देशबाट ल्याएको गजल भनेको चाहिँ गज भनेको चाहिँ हाम्रो चाहिँ हात्ती हो, उताको गजल चाहिँ गज भनेको चाहिँ मृगको आँखा जस्तो क्या भनेर चाहिँ त्यो वर्णन गर्यो। अब नारीको वर्णन गर्दै जान्छ। अनि उनीहरूले चाहिँ के रहेछ भन्दाखेरि चाहिँ केटी हेर्नै पाउँदैन रहेछ नि त, ढाकेको हुन्छ। अन्त केटी हेर्न नपाउँदाखेरि चाहिँ अब उसलाई त इच्छा त छ, केटी हेर्नु त मन लाग्छ, नरलाई नारी हेर्नु त मन लाग्छ नि, हामी पनि नारी हेर्छौँ नि त, किन हेर्छौँ त नारी? नरले नारीलाई हेरेर भन्छ, अब नारीलाई हेर्छ त नरले, किनभने नारीबाटै जन्मेको अन्त नर पनि त नारीबाटै जन्मेको। अन्त नारीको बक्सा हेर्छ, किन हेर्छ भन्दाखेरि चाहिँ त्यो नारीको बक्सामा स्तनपान गरेको छ उसले, त्यो पूर्वाग्रह त बसिरहेछ नि त। हामी नारीलाई हेर्छौँ नि, नारीको प्रत्येक शरीर हेर्छौँ, किनभने आमा देख्छौँ नि त हामीले। त्यसमा नारीमाथिको त्यो योग्यताको प्रतिष्ठा हो नि त्यो चाहिँ। तर अब यो सङ्कुचित समाजले चाहिँ के गर्यो भने चाहिँ योग्यतालाई चाहिँ भोग्यतामा परिवर्तन भोग गर्नुपट्टि लाग्यो नि। भोग चाहिँ त्यो चाहिँ अपराध हो, अगेन्स्ट the will हो चाहिँ यदि त्यस्तो पनि छ। अनि गीतहरूमा चाहिँ के गर्यो भने चाहिँ केटी हेर्न पाउँदैन उसले, अन्त घरमा आएर चाहिँ हार्मोनियम बजाएर ह्या गरेर केटीको वर्णन गरिरहन्छ। त्यो चाहिँ उताको समाजमा। अब हाम्रो समाजमा त कस्तो छ भने हाम्रो समाज चाहिँ गीतको समाज चाहिँ त्यो मेलामै भेट्छौँ केटी, भेलामै भेट्छौँ, बिहामा बाटोमा हिँड्दा पनि भेट्छौँ, जिस्किन्छौँ पनि होइन, हात पनि मिलाइहाल्छौँ, अँगालो मारिहाल्छौँ, त्यो हामीलाई त त्यो छैन नि त। त्यस कारणले हाम्रो समाजमा चाहिँ जन्म्यो के अरे के भन्छ झ्याउरे, सेलो होइन, सवाई, सङ्गिनी, यो गीतहरू चाहिँ हाम्रोमा चाहिँ किन चाहिँ यस्तो भएको त? हाम्रो गीतहरूको त्यो पहाडको उकाली ओह्रालीसम्म त्यो हुने होइन, त्यो हाम्रो तराईमा कुदेको, तराई भेट्ने बित्तिकै कुदेको, टाढा भेट्ने बित्तिकै कुदेको गीतहरू छ नि। अब यो हाम्रो गीतहरूमा अघि धुनहरूमा सुन्दाखेरि हाम्रो समाज त्यहाँ बिम्बित भएको हुन्छ क्या। तर त्यो गजलहरूतिर मुसायरा भन्नेहरूतिर चाहिँ हाम्रो गोर्खा समाजको यो पहाडी समाजको बिम्ब हुँदैन त्यहाँ चाहिँ, त्यो त अर्को जस्तो हुन्छ, त्यो मिल्दै मिल्दैन नि नेपालीमा। अब त्यो यो उसमा पढेको के अरे मदरसा पढेको मोतीराम भट्टहरूले चाहिँ त्यति बेला नेपालबाट गएर चाहिँ काशीमा पढ्नु जाँदाखेरि चाहिँ यता पटना कलकत्तामा पढ्नेहरू चाहिँ अङ्ग्रेजी पढे, अब पटनामा पढ्नेहरू चाहिँ काशी पढ्नेहरू चाहिँ तिनीहरू मदरसातिर पढेको छ बाबु केटाहरू। अन्त उनीहरूले चाहिँ राणाको राजप्रासादमा गयो, त्यहाँदेखि चाहिँ राणाहरू पनि विलासी होइन, वीर शमशेरले त उसले त यस्तो हलै बनाएको थियो नि त, ओपेरा जस्तै बनाएको। त्यहाँनिर चाहिँ अब के भन्छ पृथ्वीनारायण शाहले भनेको थिए, मैले यो खद्दरकै लुगा लाएर यो राष्ट्र जितेको बनाएको हुँ, गाना भजनामा समय नष्ट नगर्नु, गीत सुन्न मन लागे खाल्डोका नेवारहरू झिकाउनु भनेर दिव्य उपदेशमा लेखेको छ, दिव्य उपदेशमा लेखेको छ। तर पछि राणाहरू आएर चाहिँ के गर्यो भने चाहिँ त्यहाँ अब राजप्रासादमा नेवार शिल्पीहरू थिए, नेवारहरूले बाजा बजाउँथ्यो नि त्यति बेला त, अनि बाजा बजाउने गाउनेहरू तिनीहरू थिए। अनि यो के अरे खस भाषामा अर्थात् गोर्खा भाषामा गीत गाउनेहरू पनि नेवारै भइदिए पछि। अनि तिनीहरू शिल्पीहरू ल्याएर त्यो राजप्रासादमा मनोरञ्जन गरिरहेको बेलामा चाहिँ काशीको पुरोहितहरू गएर चाहिँ के भन्यो भने चाहिँ होइन, यो नेवारहरूलाई चाहिँ निरस्त गर्नुपर्छ, यिनीहरूभन्दा राम्रा गीत त दक्षिणका हुन्छन्, मुसलमानहरू छन् भनेर चाहिँ बुन्दे खाँ, अफजल खाँ भन्नेहरूलाई चाहिँ वीर शमशेरको राजप्रासादमा लगे। अनि उनीहरूले के भन्यो भने होइन, राजप्रासादलाई त दरबार भन्नुपर्छ। अनि दरबारमा दरबारी भाषा बोल्नुपर्छ। कस्तो दरबारी भाषा? दिल्ली दरबारको जस्तो। अन्त दिल्ली दरबारले जे गर्यो त्यही गर्न थाले भने हिन्दू राष्ट्र जीवनशैली चाहिँ मुसलमानको ग्रहण गरे होइन, अँगाले। अन्त उनीहरू जस्तै मुसलमानहरू जस्तै विलासी भएर बहुनारी प्रयोजनहरू हुन थाले। अनि त्यहाँनिर चाहिँ के गर्नु थाल्यो भने उनीहरूको गीतहरू पनि फारसी गीतहरू, फारसी थिएटरहरू गर्न थालेका छन्। र त्यो यो गीतहरूमा चाहिँ के भयो भने फारसी थिएटरहरू ल्याएको भयो। नेपाली गीत लेख्नु त्यति बेला लज्जास्पद घटना हुन्थ्यो। नेपाली नाटक गर्छु भन्यो भने त्यहाँनिर राणाहरूले दिँदैन थिए। पहिला जति गरे गरे नभएको बेला मोतीराम भट्टले पद्मावती शकुन्तला पद्मावती प्रियदर्शिका उसले पनि फेरि ऊ ल्याइदिए, सो के अरे शम्भुप्रसाद ढुङ्ग्यालले होइन। त्यहाँदेखि पछि कलमान सिंह उहाँको अटल बहादुरहरू आएको सबै यो चाहिँ पश्चिमको पाराले लेखेको। तर उनीहरूले त्यो भारतकै नाटकहरूलाई पनि ल्याए, तर जति ल्याए फारसी थिएटरहरू नै त्यहाँनिर प्रसिद्ध हुन थाल्यो। जब बालकृष्ण शर्माले नाटक लेखे, गीतहरू लेख्न थाले, नाटकमा गीतहरू पनि हाल्नु पर्थ्यो। गीतहरू हाल्दाखेरि चाहिँ के गर्नु पऱ्यो, तैँले नेपालीमा के लेखेको? केशर शमशेर उसको दाजु पुष्कर शमशेरले नै त मलाई त्यसो भनेको छ भनेर चाहिँ मेरो कविताको आराधनामा बालकृष्ण शर्माले लेखेको छ। त्यस्तो अवस्थामा चाहिँ यो सेतुराम श्रेष्ठले चाहिँ नेपालीमा रेकर्ड गरिदिएको छ, सेतुराम श्रेष्ठले। त्यति बेला उसले त्यो मानन्धर के अरे मेलवा देवी होइन, मेलवा देवीले फर्स्ट रेकर्ड गरिदिएको। यो मैले यसो एउटा पेपरै राम्रो लेखेर ल्याएको थिएँ कि यहाँ अब त्यो वातावरण पनि छैन, यहाँ सबैले कार्यक्रम पनि ढिलो भएको बेलामा यो सबै गन्धन बेसी गर्नु पनि हुँदैन, जानेको जति जम्मै कुरा भन्छु भनेर पनि सम्भव हुँदैन है। यहाँहरूलाई के के भन्नुला जस्तो त लागेको छ नि, अब त्यो भनेर हुँदैन, किनभने सबैको कोही टाढा टाढा फर्किनुपर्छ है। आज यसरी नाथ समूहले बोलाउनु भयो, होइन, बोलाउनु त आउनुपर्छ है भनेर अन्त भएको त त्यो अवकाश पनि पाइँदैन। अन्त भाटै भाटै जति भए पनि किनभने यो महान कार्यक्रम चाहिँ यो यसको प्रकाशन, यो ललितको काम ठुलो प्रकाशन, यसको काम विभिन्न यो गीतसित सम्बन्धित रचनाकारहरूको बारेमा यहाँ लेखिएको छ होइन। अझै यहाँ हाम्रो यो यहाँ दर्शक दीर्घमा हाम्रो कति पुराना गुरुहरूदेखि अकेला गुरुदेखि लिएर है मेरो विद्यापुत्री सिर्जना सुब्बासम्म यहाँ हुनुहुन्छ दर्शक दीर्घमा। सिर्जना सुब्बाले चाहिँ गोपाल योजनमाथि, नेपाली सङ्गीतमाथि नै पिएचडी सक्न आँटेको। अब यो वर्ष बुझाउने, पिएचडी बुझाउने त्यो हाम्रो चाहिँ अस्ति गोपाल योजनको त्यो जन्मदिनको कार्यक्रममा त्यहाँ उहाँहरू निम्ताइकन गोपाल नियामाले बोलाउनु भएको थियो। गोपाल नियामाको निम्तोमा गएर है, अन्त यो चाहिँ यो है नानी, यो गोपाल सम्बन्धी पुस्तक हो भनेर 25वटा पुस्तक होइन उपहार दिएर पठाउनु भएको छ। अब त्यसलाई उपयोग हुन्छ। यो नाच पनि यो सिर्जनाको रिसर्चमा यसले पनि सहयोग गर्छ। यसमा लेखिका पनि हो होइन, लेखिका पनि हो। यहाँ अब पुरानो यो प्रियहरूसँग, आदरणीयहरूसित यहाँ भेट हुनु नै मेरो एउटा सौभाग्य हो। हाम्रो अनुप्रस प्रधानज्यूलाई म विशेष धन्यवाद दिँदछु। यो नाच समूहले यसलाई मात्रै, यसलाई सम्पूर्णता नसम्झेर यसलाई चाहिँ यो आरम्भ मात्रै सम्झिनु भएर यसमाथि धेरै रिसर्चको कामहरू एउटा नाच समूहले बेला बेलामा सङ्गीत सम्बन्धी एउटा वार्ताको कार्यक्रम मात्रै, शास्त्रीय सङ्गीतको कार्यक्रम मात्रै, धुनकै कार्यक्रम मात्रै एउटा सानसानो गरेर मान्छेको भेला गर्दै जानु भने एउटा संस्था सक्रिय हुँदो रहेछ। अनि के हो भने नव पिँढीलाई पनि यो नेपाली गीतमा आकर्षित गर्नुपर्ने रहेछ। किनभने नव पिँढीलाई त अहिले यो पश्चिमको गीतहरू मात्र होइन, यो कोरियाको गीतले पनि धेरै आकर्षित गर्न थालेको छ। अनि नव पिँढीलाई सबभन्दा बेसी आकर्षण चाहिँ अहिले राजनीतिले गरिरहेको छ है। त्यो ठेकाबिका गर्नुमा, झन्डा समात्नुमा भन्दा आनन्द चाहिँ यो कामहरू, सङ्गीतको यस्तो कामहरू गर्दाखेरि पनि हुन्छ सिकाउनुपर्छ। हाम्रो नयाँ पिँढीमा त के भएको छ भने के ड्रग खानुपर्छ, के झन्डा समात्नुपर्छ। अब राजनीति त योभन्दा तल त झर्दै झर्दैन होला। हाम्रो समाजमा कस्ता कस्ताले राजनीति गर्थे, दिग्गज मान्छेहरूले, विद्वानहरूले गर्थे। अहिले यो जस्तो प्रकारले हाम्रो जातिको जागरणको राजनीति हुन्थ्यो, अहिले पतनको राजनीति हुन्छ क्या। त्यो राजनीति त्यसमा लाग्नुभन्दा चाहिँ यो साहित्यमा, सङ्गीतमा होइन, यो गोर्खा दुःख निवारक सम्मेलन जस्तो संस्था छ, त्यसमा आउनुपर्ने। गोर्खा दुःख निवारक सम्मेलनको पनि भावी पिँढी हामीले बनाउनुको लागि चाहिँ हामी अहिलेदेखि नै तत्पर हुनुपर्छ। नादले पनि यो नौ पिँढीको लागि हो मुख्य कुरा चाहिँ यो गीतहरूको यो संस्थाहरूबाट ल्यायो भने चाहिँ हाम्रोमा कुलतदेखि जोगिँदैन। हाम्रो समाजमा नौ पिँढीमा के भन्छ भने त्यो कस्तो छ भने वितृष्णा, यो जीवनप्रतिको अनुराग नभएर चाहिँ विराग आएको, यो के भन्छ भने लागु औषधिमाथि अतिलती हुनु, कोही महालती भइसके होइन, यस अवस्थालाई बचाउनु चाहिँ यो संस्थाहरूले ठुलो भूमिका निर्वाह गर्न सक्छ। र यति भनी मेरो वाणीलाई विश्राम दिँदछु। अन्तमा ऋषिहरूले रचना गरेको उपनिषदको यो श्लोकलाई म उद्धृत गर्दछु। सहनावतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्वी नामधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।